सहकारी बिटमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी सहकारीका विभिन्न गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यसै क्रममा आज हामी मोरङको लेटाङमा अवस्थित लेटाङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल बाराकोटीसँग सो संस्थाको बारेमा र समग्र सहकारीको बारेमा कुराकानी गर्दैछौँ। सबभन्दा पहिले आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब सहकारी अभियानमै व्यस्त हो सर। त्यहाँदेखि आफ्नो पेसा व्यवसाय सामान्य हो, चल्दैछ जिन्दगी यस्तै हो।
यो सहकारी कर्मी भएर चाहिँ कहिलेदेखि काम गरिरहनु भएको छ अथवा सहकारीमा कहिलेदेखि लाग्नुभयो?
यो सहकारीमा लागेको इतिहास हेर्ने हो भने त मेरा भर्खर जुगाकादेखि बसेका बेलादेखि हो सर। 2050 सालदेखि यही संस्थाको एउटा सुरु गर्नुपर्छ भन्ने अभियानमा संस्थापक भएर त्यहीँदेखि नै सहकारी यात्रा सुरु गरेको हो।
भनेपछि 2050 सालदेखि अहिले 2078 सालमा आइपुग्दाखेरि चाहिँ निकै दशक बित्ते।
28 वर्षको अवधि भयो।
झन्डै झन्डै 3 दशक बिताउनु एउटै क्षेत्रमा एउटै कार्यमा 3 दशक बिताउनु भनेको चान्चुने कुरा होइन।
तिन।
भनेपछि सहकारीको बारेमा त सहकारीका समस्या, सहकारीका भोलिका सम्भावनाहरूलाई राम्रोसँग यहाँले आकलन गरिसक्नुभयो।
हो सर, हामी त्यतिखेर सहकारी संस्था स्थापना गर्ने बेलामा यो लेटाङ अत्यन्त सानो ठाउँ थियो। यहाँ 2000 रुपियाँ ऋण सापटी पाइँदैन थियो, 5000 10,000 त ठुलै कुरो भयो। त्यतिखेर अब यो सामूहिक आवश्यकताहरू परिपूर्ति गर्न 48मा ऐन जारी भयो, 49मा नियमावली बन्यो, सहकारी नियमावली। त्यसको अधीनमा लु अब खोल्नुपर्छ हामीले पनि हाम्रो खाँचो गाह्रो टार्नका लागि भनेर 39जना मान्छेले यहाँ सहकारी संस्था स्थापना गऱ्यौँ। त्यतिखेर 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ महिनाको उठाउँथ्यौँ। त्यहीँबाट हामीहरूले चाहिँ अब यसको सम्भावना बढ्छ, भोलि अझै राम्रो हुन्छ भन्ने हिसाबमा हामीले सुरु गऱ्यौँ। त्यो सफल पनि भएको छ।
पहिला चाहिँ समग्र सहकारीको अलिकति चर्चा गरौँ।
हजुर सर,
सहकारी भनेको बैङ्कको सानो भाग हो,
ब्याङ्कको पैसाको कारोबारको हिसाबले सरस्वती हेर्दा चाहिँ त्यो देखिन्छ, तर ब्याङ्ककै भाग भन्न चाहिँ मिल्दैन।
तर देखियो क्या यहाँ के देखियो भनेदेखि बैङ्कले जसरी पैसा जम्मा गर्छ र अनि ऋण प्रवाह गर्छ, त्यसरी नै सहकारीले त्यही धारणाका साथ त्यही काम गर्न अधिकांश केही थोरै सहकारीहरूले बहुउद्देश्यका साथ काम गरे अन्य अन्य क्षेत्रमा पनि, तर अधिकांश सहकारीहरूको यो अवस्था छ क्या।
हजुर
त्यसैले सर्वसाधारणले के बुझ्ने भनेको यो ब्याङ्कको अर्को सानो रूप हो, शाखा हो भन्ने बुझे। ब्याङ्क भन्दा त यो त धेरै राम्रो फरक खालको हो नि, होइन?
हो, ब्याङ्क त्यो होइन, जनताले बिस्तारै बुझेका पनि छन्।
तर जनताले बुझ्न सकेनन् क्या।
अब त्यो सहकारीमा जनताले ब्याङ्कको धारणा राख्ने चाहिँ खास गरी सहरमा भएका सहर केन्द्रित थोरै मान्छेले सञ्चालन गरेका एउटा सहकारी नामका व्यवसायहरूबाट चाहिँ त्यो कुरा पुष्टि होला। तर हामी जस्तो समुदायमा आधारित भएर सञ्चालन भएका सहकारीहरूले ब्याङ्कको रूपमा हामी बुझाउँदैनौँ पनि, यहाँका जनताले बुझ्दैनन् पनि। अब ब्याङ्कहरूले चाहिँ एउटा कम्पनी ऐनमा दर्ता भएर उनीहरूले नाफा कमाउनका लागि पैसाको व्यापार गरेको हुन्छ। हामी चाहिँ यहीँको पुँजीलाई परिचालन गर्ने हौँ। यहीँभित्रका जनताका घाँस काटेर, छाक काटेर, आफ्नो खर्चलाई कटौती गरेर जम्मा गरेर त्यही पुँजीलाई एउटा डालोमा हालेर त्यहीँ भएका मान्छेलाई आवश्यकता अनुसार सस्तो सरल ब्याजमा हामीहरूले चाहिँ कर्जा लगानी गरेर आफ्नो जीवनस्तर, आफ्नो व्यवसाय, आफ्नो पेसामा उहाँहरूले त्यसलाई लगाउनुहुन्छ, फेरि जम्मा गर्नुहुन्छ। अब सदस्यहरूको पुँजी पनि बढ्दै जान्छ, उहाँहरूको बचत पनि बढ्दै जान्छ, उहाँहरूका व्यवसाय पनि बढ्दै जान्छन्। त्यसले गर्दा यो ब्याङ्क जस्तो नाफा कमाउने, ब्याङ्क जस्तो चाहिँ जमानी लगानीकर्ता एउटा, बचतकर्ता अर्को, त्यसले फाइदा अर्को पक्षले लिने हुँदैन। यहाँ ती बचतकर्ता त्यही मान्छे हो, व्यक्तिले पनि त्यही हो, त्यही हो, हो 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 खोलिएको हो हो।
त्यही सर्वसाधारण थोरै थोरै पैसा जम्मा गरेर भोलि अलि राम्रो होला कि भनेर त्यो मनोकाङ्क्षाका साथ खोलिएको हो। तर पछिल्लो समयमा के हुन थाल्यो भने नि त यहाँका अध्यक्ष, व्यवस्थापक अथवा सञ्चालक समिति सुविधाभोगी हुन थाल्यो अरे क्या। स्ट्यान्डर्ड ब्याङ्कको जस्तो एकदम स्ट्यान्डर्ड सेवा सुविधादेखि लिएर चाहिँ त्यो आफ्नो लागि चाहिँ गर्ने, तर ती सर्वसाधारणको लागि चाहिँ थोरै थोरै रकम जम्मा गरेर केही होला भन्नेलाई चाहिँ अलिअलि पाखा लाग्यो भन्ने आरोप छ क्या।
होइन, अब होइन, सरले भनेको कुरो चाहिँ अब सहर बजारमा होला, कुनै सीमित संस्थामा होला, दुई चारवटा संस्थाका उदाहरण होलान्, ती अपवाद हुन्। तर यो हाम्रो लेटाङमा हाम्रा जस्ता सहकारी संस्था यहाँ 30-35वटा सहकारी संस्थाहरू छन्। सञ्चालक समिति, व्यवस्थापक, व्यवस्थापन समूहका मान्छेहरूले त्यो कुराको अनुभूति गरेका छैनन् र त्यो गर्न पनि हुँदैन। विशुद्ध हामीले चाहिँ विशुद्ध हामीहरूले होइन, त्यो छैन।
गर्न हुँदैन, त्यो राम्रो बात हो, तर गरिरहेको देखिँदैन त यहाँ।
त्यो तपाईँलाई म दावाका साथ भन्छु, हाम्रा जस्ता समुदायमा आधारित भएका, समाजप्रति उत्तरदायी भएका संस्थाहरूले त्यो गरेका पनि छैनन्। हामी त निस्वार्थ पारिश्रमिकको रूपमा एक रुपियाँ पनि नलिकन हामीले संस्था चलाएका छौँ। म अहिले अध्यक्ष भएर बसिरहँदाखेरि मासिक पारिश्रमिक एक रुपियाँ कुनै पनि खर्च, चाहे त्यो टेलिफोनको कुरा, इन्धनको कुरा, एक रुपियाँ पनि खर्च नलिकन म यो संस्थाको भोलिन्टियरको रूपमा काम गरिरहेको छु।
त्यो सर्वसाधारणको केही थोरै थोरै पुँजीलाई बढावा गर्ने उद्देश्यले।
यसमा बडा हजुर सर, उद्देश्य त्यही हो। यहाँको
त्यही त यहाँ त यहाँहरू जस्तो एउटा संस्थामा त्यसरी लागिरहनु भएको एउटा समूह छ, अर्को समूह भनेको अब पहिले त आफू बन्नु पर्यो नि त, अफिसमा जाँदाखेरि नै एकदम भिआई एकदम स्ट्यान्डर्ड ब्याङ्कको जस्तो सबै कुरा व्यवस्थित तरिकाले गरेको, केही केही सहकारीको कारणले गर्दा बदनाम भयो होइन।
होइन, त्यो चाहिँ बदनाम भएको छ, त्यो चाहिँ बदनाम भएको छ। अब यो बदनाम हुनुको मुख्य कारण के हो भन्दा राज्यले सहकारी संस्था खोल्नका लागि 48 देखि यता नियम कानुन बनायो, खुले, तर त्यसको अनुगमन गर्ने, त्यसको नियन्त्रण गर्ने प्रभावकारी निकाय चाहिँ छैन, अहिले पनि छैन। देशमा कतिवटा सहकारी छन्, कसरी चलेका छन् भन्ने कुरा नियमन गर्ने निकायहरू नै छैनन्।
अब यो त
त्यो कारणले गर्दा मान्छेले सहकारीको नाममा व्यवसाय पनि चलाएका छन्। खास
नियमन गर्ने निकाय नै त नभएको अवस्था नरहलाई स्थानीय निकाय छ, प्रदेश सहकारी रजिस्ट्रार कार्यालय छ नि, छैन र?
होइन होइन, ती कार्यालयले उनीहरूले सामान्य एफिलिएसन दिने काम गर्छन् अनि प्रतिवेदन माग गर्छन्। अब यस्तो काम गरेको छ, यो राम्रो अनुगमन छैन, छैन छैन सर, छैन अनुगमन।
अनुगमन तीव्र गतिमा देखिन्छ त,
अब हामीले स्थापना गरेको हाम्रो संस्था ठिक बेठिक के छ भनेर हेर्नका लागि स्थानीय तहको नगरपालिकाको त्यो विभागले अहिलेसम्म आएको छैन। तर हामी ऊप्रति उत्तरदायी छौँ। हाम्रा प्रतिवेदनहरू मासिक रूपमा बुझाउनु पर्ने विवरणहरू हामी पठाउँछौँ।
यही भएर त समस्या आएको रहेछ होइन सहकारीमा।
हो, मुख्य समस्या त्यही हो।
तर म एउटा संस्था खोलेर अथवा हामी एउटा संस्था खोलेर सञ्चालन गरिरहँदाखेरि मैले यहाँका मूल्य मान्यता नियम कानुनहरू चाहिँ पालना गर्नुपर्छ भनेर आफैले आफूलाई त्यो आत्मबोध गर्दै अनुशासनमा रहने हो भने त फेरि नियम कानुनको आवश्यक नपर्ने हो। तर सबैजना यस्तो नहुँदो रहेछ, सबै सहकारीमा त्यो खालको नहुँदो रहेछ है।
हो, हुँदैन हुँदैन हुँदैन। सहकारी अब यस्तो हुन्छ, सहकारी संस्थाको कानुनलाई हातमा लिएर त्यसको अधीनमा रहेर हामी ब्याङ्क जस्तो कारोबार गरेका पनि छन् मान्छेले, छन्। तर यो चाहिँ सानो ठाउँमा होइन, ठुल्ठुलो ठाउँमा छ। अब त्यो ठुलो ठाउँमा दुई चारवटा संस्थाले त्यसरी फट्याइ गरेका छन्। अब टिभीमा, रेडियोमा, सञ्चारमा तिनै न्युजहरू आउँछन्, तर हामीहरूका न्युजहरू चाहिँ आउँदैनन्। हामीहरूले फुल्ली जनतालाई, फुल्ली समाजलाई योगदान हुने गरी, समाजलाई उन्नति प्रगति हुने गरी हामीले गरेका क्रियाकलापहरूका न्युजहरू बन्न सक्दैनन्।
कहाँ चुक्यौँ त हामी, केले चुक्यौँ त हामी, के कारणले?
अब यो खास गरी यो चुक्नुको कारण चाहिँ के हो भने हामी माथिल्लो तहसम्म पहुँचवाला मान्छे होइन। हामी त एउटै समुदायमा त्यही समुदायका सामान्य मान्छेहरू मिलिजुली सञ्चालन गरेको सहकारी संस्था हो। अब माथिल्लो तहमा पहुँच पुर्याउने, के गर्ने कसो गर्ने भन्ने कुरा भन्दा पनि हाम्रो समाजलाई कसरी चाहिँ सेवा दिनेतिर हामी लाग्छौँ र हामी प्रचार भन्दा पनि हामी काममा बढी जोड दिन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रा कुराहरू चाहिँ राज्यका माथिल्ला निकायसम्म पुग्दैनन्, पुगेका छैनन् र नीति बनाउने ठाउँमा बस्ने मान्छेहरूले सहकारी संस्थाहरूलाई चाहिँ ठुल्ठुला सहर केन्द्रित सहकारी संस्थाहरूकै रूपमा हेर्छन् र त्यही अनुसारको कानुन नीति नियम बनाउँछन्। त्यो कारणले गर्दाखेरि हाम्रा कुराहरू चाहिँ, हाम्रा कुराहरू, हाम्रा आवश्यकताहरू, हाम्रा प्रयत्नहरू चाहिँ राष्ट्रको, राज्यको कानुन बनाउने निकायमा अझैसम्म पनि पुग्न सकेका छैन।
भनेपछि सहकारीका लागि भनेपछि यो आवश्यक रह्यो स्थानीय निकायदेखि लिएर प्रदेशले सङ्घीय सरकारसम्म यसलाई हेर्ने, अनुगमन गर्ने, आवश्यक नीति निर्देशन दिने यो काम चाहिँ भएको छ।
आवश्यक हो दिने
मैले देखिरहेको छु विभिन्न ठाउँमा, सायद यहाँ नआइपुगेको होला अथवा सुरुवात चाहिँ भएको छ, तर क्रमशः भोलिका दिनहरूमा आउलान् होइन।
होइन, आउनुपर्छ, आउनुपर्छ।
त्यो राम्रो बाटो हो होइन। त्यो आउँदाखेरि फेरि समग्र संस्थाकै हितको लागि आउने होला होइन, राम्रो कुरा हो।
हो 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 हो।
दर्शकहरू, हामी सहकारी बिटमा छौँ। आज सहकारी बिटमा लेटाङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल बाराकोटीसँग हामी कुराकानी गर्दछौँ। कुराकानीको क्रम जारी नै छ, तर अहिले छोटो विश्राम।
छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सहकारी बिटमा। आज हामी सहकारी बिट अन्तर्गत लेटाङमा रहेको लेटाङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल बाराकोटीसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले यहाँले 2050 सालदेखि सुरु गरेको भन्नुभयो, स्थापना कालदेखि नै यहाँ यो संस्थामा आबद्ध हुनुहुन्छ है
हजुर, म छु, हो
भनेपछि निकैवटा साधारण सभा सम्पन्न भइसक्यो
भइसक्यो। 28वटा साधारण सभा सक्यौँ हामीले।
होइन? 28वटा साधारण सभा सम्पन्न भइसक्यो। सुरुको दिनमा लेटाङ बचत तथा ऋण सहकारी संस्था र अहिले 28वटा पार गर्दाखेरिको अवस्थामा कति अन्तर देखिन्छ,
अब यो
कति उपलब्धि भयो?
उपलब्धिको मापन त हामीले गरेकै छौँ। 2050 सालमा जतिखेर खोल्यौँ त्यतिखेर 39जना मान्छेले पैसा जम्मा गर्थ्यौँ। 2000 रुपियाँ ऋण खानका लागि 6 महिना अगाडि निवेदन दिनु पर्थ्यो। 2000 रुपियाँ 6 महिना पछाडिको हामी ऋण लगानी गर्थ्यौँ। त्यहाँदेखि अहिले आएर एकजना मान्छेलाई हामी 70 लाखसम्म ऋण लगानी गर्छौँ, त्यो पनि 7 दिनभित्रमा। उसको डकुमेन्ट बोकेको 7 दिनभित्रमा हामी 70 लाखसम्म उसको परियोजना हेरेर ऋण लगानी गर्छौँ। अब ऋणको उपलब्धिको सन्दर्भ त्यो भयो। त्यतिखेर 39जना मान्छेबाट सुरु गरेको संस्था अहिले 3000 भन्दा बढी सेयर सदस्य हुनुहुन्छ।
अहिले सदस्य सङ्ख्या कति छ?
अब त्यतिखेर जम्मा हाम्रो पुँजी 10,000 पनि मोटामोटी थिएन होला स्थापना गरेको बेला। अहिले हामीसँग 46 करोडभन्दा बढीको ब्यालेन्स सिट छ। ऋण लगानी लेटाङका कमर्सियल ब्याङ्कका 4-5वटा शाखाहरू छन्। यी शाखाहरूमध्ये सबभन्दा धेरै हुने लगानी हुने शाखाभन्दा पनि हामी धेरै ऋण लगानी गर्छौँ। मोटी
मोटामोटी ठिक छ, यो उपलब्धि असाध्यै राम्रो रहेछ। मोटामोटी वार्षिक कति बचतको कुरा छ अथवा सदस्यहरूले कति जम्मा गर्ने मोटामोटी
सेयर सदस्यहरूले अहिले बचत न्यूनतम एकजनाले 200देखि अधिकतम 10,000सम्म नियमित बचत गर्नुहुन्छ मासिक रूपमा।
मासिक रूपमा?
अब बचतको वृद्धि हेर्ने हो भने प्रत्येक वर्ष हाम्रो 6 करोडभन्दा बढी बचत वृद्धि हुन्छ। यहाँ सदस्यहरूको बचत वृद्धि चाहिँ 6 करोडभन्दा बढी चाहिँ वृद्धि हुन्छ।
6 करोड। अब ऋण अथवा कर्जा प्रवाह
कर्जा प्रवाह त हाम्रो मापदण्ड छ, पल्स मोनिटरिङ सिस्टम अन्तर्गत हामी कर्जा प्रवाह गर्छौँ। त्यसमा बचतको 80% लगानी गर्छौँ। अब त्यो लगानीको रेसियो कहिले 75% हुन्छ, कहिले 80 हुन्छ, कहिले 78 हुन्छ। अब अहिलेको कर्जा प्रवाह हेर्ने हो भने 38 करोडको हाराहारीमा हामीले कर्जा प्रवाह अहिले आउटस्ट्यान्डिङ लगानी त्यति भइरहेछ, 38 करोड लगानी भएको छ।
38 करोड
यो चाहिँ यहाँका कमर्सियल ब्याङ्कको भन्दा धेरै हो। र हामी कर्जा प्रवाह गर्दाखेरि हाम्रो कम्पिटिटर भनेको यहाँका ब्याङ्कहरू हुन्। हाम्रा प्रतिस्पर्धी भनेका ब्याङ्कहरूसँग ब्याङ्ककै जस्तो सेवा सुविधा दिएर त्यही प्रतिस्पर्धामा हामी लगानी गर्छौँ।
त्यो त गर्नै पर्यो, किनभने 2050 सालमा स्थापना भएको सुरुमा हाम्रो सुख दुःख बुझ्ने त्यतिखेर ब्याङ्क
हो, त्यतिखेरको ब्याङ्क हो,
नै हो भनेर बुझिरहेको अवस्थामा अहिले पछिल्लो समयमा थुप्रै ब्याङ्कहरू आएर चाहिँ अरू सेवा सुविधा बढाइराख्ने, जनताको घर दैलोमा पुगिराख्ने, अनि यो लेटाङ बचत तथा ऋण सहकारी संस्था चाहिँ जस्ता तस्तै रहिरह्यो भने त फेरि यसको अस्तित्व सकिन्छ नि त, होइन?
सकिन्थ्यो।
हो, त्यो राम्रो बाटो। अब के समस्या देखिन्छ भने नि सामान्यतया सहकारीमा चाहिँ कर्जा प्रवाह गर्ने दुईटा, एउटा कर्जा दिँदाखेरि एउटा नाममा कर्जा लाने, काम अर्कै गर्ने, अनि बेलामा त्यो कर्जा फर्छौट नगर्ने, यो प्रवृत्ति पनि व्यापक छ। त्यो फेरि कस्तो कस्तो त्यो सेटिङ मिल्दो रहेछ भने नि, आफ्ना मान्छे, चिनेका मान्छे, भन्छन्का मान्छे, ल यसो यसो गरौँ त भन्ने अनि दिने, पछि बिस्तारै बिस्तारै यो डुब्दै जाने अवस्था पनि देखिन्छ। यो सहकारीको अवस्था कस्तो छ?
हाम्रो त्योभन्दा फरक हो, बिल्कुल फरक अवस्था हो। हामीले हाम्रो कर्जा विभाग छुट्टै छ, कर्जामा काम गर्ने कर्मचारीहरू 2 जना हुनुहुन्छ। अब कुनै पनि सदस्यलाई कर्जा लिँदा होस्, कर्जा तिर्दा होस्, सञ्चालक समितिसँग उहाँहरू आइपुग्नु पर्दैन। हामीले नीति बनाएका छौँ, त्यो नीतिको अधीनमा रहेर कर्मचारीहरूले ऋण लगानी गर्नुहुन्छ। अब यसमा परियोजना हेरेर उसको वास्तविक के हो, स्थलगत अनुगमन गरेर उसका 5C कुराहरू हेरेर हामी लगानी गर्छौँ। यसमा भनसुन हुने नहुने यताउति केही पनि हुँदैन। हाम्रो अहिले पनि कर्जाको भाका नआएको कर्जा 5% भन्दा कम हुनुपर्ने हो स्ट्यान्डर्डमा, त्यो हो। तर हाम्रो 2% भन्दा कम छ अहिले पनि, 2% भन्दा बढी भाका नआएको कर्जा छैन।
यथार्थ पनि हो।
यथार्थ हो सर, त्यो चाहिँ भोलि हामीहरूलाई अनुगमन गर्ने निकायले आएर हेऱ्यो भने पनि त्यो कुरा देखिने कुरा हो। र हामीहरूले कर्जा लगानी गर्दाखेरि शीर्षक सबै शीर्षक ओपन गरेका छौँ। सदस्यले हामीहरूलाई ढाँट्नु पर्दैन। उहाँलाई सामाजिक कार्यका लागि चाहिने हो भने त्यो पनि शीर्षक छ, विदेश जाने हो भने त्यो पनि शीर्षक छ, व्यवसाय गर्ने कृषि फर्मका लागि सबै छ। त्यसका लागि प्रत्येकको बेग्ला बेग्लै ब्याज दर छ, बेग्ला बेग्लै हामीहरूले किस्ताबन्दीको व्यवस्था गरेका छौँ। त्यसले गर्दा हाम्रो संस्थामा आएर एउटा शीर्षकबाट लिएर अर्को शीर्षकमा चाहिँ खर्च गर्नुपर्ने, त्यस्तो लुकाउनु पर्ने अवस्था आउँदैन। यहाँ जे यथार्थ हो त्यसैमा लगानी हुन्छ। अनुगमन गर्छौँ हामी, अनुगमन गर्छौँ, अनुगमन गरेर उहाँहरूको वास्तविक के छ त्यो रिपोर्ट यहाँ पेस हुन्छ।
अहिले
त्यसले गर्दाखेरि त्यो सरले भनेको कुरा हामीमा लागू हुँदैन।
सबभन्दा बढी चाहिँ कुन व्यवसायमा कर्जा प्रवाह भएको छ?
हामीहरूको कर्जा चाहिँ व्यापार व्यवसाय नै भन्ने शीर्षक छ। व्यवसायमा टोटल कर्जाको 55% कर्जा चाहिँ व्यवसायमा लगानी भएको छ। अब हामीहरूको स्ट्यान्डर्ड नै तोकेका छौँ हामीले घर।
व्यवसायमा पनि कस्तो खालको व्यवसाय?
अब यी लेकाङमा भएका व्यवसाय हो, हामीहरूले कार्यक्षेत्रभन्दा बाहिरका व्यवसायीहरूलाई लगानी गर्दैनौँ।
जस्तो पसल थाप्ने हो कि अथवा कुनै कृषि फार्म हो कि के हो?
पसल थाप्ने, हजुर हजुर सर। उद्योग धन्दा, सामान्य साना किसिमका उद्योग धन्दा, पसलहरू भए तिनै व्यवसायमा हामीले लगानी गरेका छौँ। अब यहाँ ठुला ठुला उद्योग धन्दा त छैनन् नै यो ठाउँमा, होइन? अब सामान्य एकलौटी व्यवसाय अन्तर्गत सञ्चालन भएका व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूले नै चलाउनुहुन्छ, उहाँहरूले नै तिर्नुहुन्छ। त्यस्तै कृषिमा पनि हाम्रो लगानी भएको छ, पशुपालनमा छ, वैदेशिक रोजगारमा लगानी भएको छ। अब कसैले घर बनाउन चाहनुहुन्छ भने घरका लागि हामी लगानी गर्छौँ, कसैले जग्गा किन्ने भन्नुहुन्छ भने जग्गाका लागि पनि लगानी गर्छौँ। तर घर जग्गामा लगानी गरेर रियल इस्टेटको काम गरे भन्ने आरोपहरू पनि समाचारमा आएका छन्। हामीहरूले चाहिँ त्यो लोनलाई टोटल लोनको 15% भन्दा बढी लगानी गर्दैनौँ त्यो क्षेत्रमा। त्यसले गर्दा हाम्रो अधिकांश लोनहरू चाहिँ उत्पादनमूलक क्षेत्रमै लगानी हुन्छ।
त्यसो गरियो भने भोलि उठाउन पनि अथवा सम्बन्धित व्यक्तिले ऋणदाताले पनि त्यो ऋण दिन पनि त साउ अथवा ब्याज बुझाउन पनि त सहज हुने भयो।
उठाउ त्यो सहज हुन्छ। हो।
भनेपछि त राम्रै खालको अब दुई तिनवटा कुरा हुन्छ है, त्यो कर्जा प्रवाहमा पनि लाग्ने सेवा शुल्कका कुरा भए, ब्याज दर भए, जति बढी दिन सक्यो त्यति फाइदा होइन त?
हामीहरूले चाहिँ सेवा शुल्क जति कम लिन सक्यो त्यति फाइदा भन्छौँ। ब्याज जति सस्तो ब्याज दरमा लगानी गर्न सक्यो।
तर त्यसो हुँदो रहेछ नि त, कसरी कतिभन्दा बढी ब्याज लिन पाइन्छ भन्नेतर्फ पनि जाँदो रहेछ नि त। यहाँले कति पर्सेन्ट दिनुभएको छ?
हामी स्प्रेड रेट राज्यले तोकेको 6%मा सहकारी संस्थाहरूले काम गर्नुपर्छ भनेको छ। हामी 5% हाम्रो स्ट्यान्डर्ड रेट छ। स्प्रेड रेट हाम्रो 5% भन्दा बढी छैन। अब लिने र दिने ब्याजको वेटेज हिसाब गर्दा 5%को अन्तरमा हामीहरूले लगानी गर्छौँ। अब सबै शीर्षकका ऋणको ब्याज दर समान छैन। कृषिको, त्यस्तै सामाजिक कर्जाको चाहिँ कम छ, व्यवसायको पनि कम छ। त्यसले गर्दाखेरि हामीहरूले बढी ब्याजभन्दा पनि बढी कर्जा सरल तरिकाले सेयर सदस्यलाई कसरी दिन सकिन्छ हामी त्यतातिर केन्द्रित छौँ।
बढी कति पर्सेन्टसम्म लिनुभएको छ
हामीहरूको म्याक्सिमम ऋणको ब्याज दर भनेको 12.5% म्याक्सिमम,
म्याक्सिमम?
12.5%मा लगानी गर्छौँ। मिनिमम 10.5% छ।
अनि सेवा शुल्क बापत
0.4% लिन्छौँ सर, 0.4। त्यो भए हाम्रो
यस अर्थमा लिन आउने मान्छे अत्यन्त खुसीका साथ, अनि फेरि त्यो फेरि नवीकरण रिन्यू गर्ने बेलामा पनि त फेरि
जान्छ। अब छैन, छैन, लाग्दैन, केही लाग्दैन, लाग्दैन।
लाग्दैन। त्यही त अहिले विभिन्न प्रदेश सरकारहरूले चाहिँ यसमा अनियमितता भयो, 15-16% ब्याज लिन थाले, नवीकरणमा पनि राम्रै चार्ज लिन थाले, सदर त्यो विभिन्न नाममा चाहिँ धेरै पैसा लिन थाले, शुल्क लाग्ने भयो भनेर एउटा मापदण्ड तय गर्न सुरु गरिसकेको छ विभिन्न प्रदेश सरकारले, होइन?
हो, गरेको छ। हो,
भनेपछि तपाईँहरूलाई चाहिँ त्यो मापदण्डभन्दा अझ कम छ।
त्यो मापदण्ड अझ तल छौँ हामी, उनीहरूले तयार गरेको मापदण्डभन्दा अझ तल छौँ र हाम्रै अनुसारको मापदण्ड तयार गरे त अझ राम्रो।
भोलि यो तपाईँ हाम्रो बिचको संवाद सुनिरहने मान्छेले पनि कुरा सही भन्नुभयो गोपाल सरले भन्ने अवस्था आओस् है।
होइन, यो कुरा
गोपाल सरले त्यहाँनिर ठग्नुभयो त, कहाँ हामीलाई त्यति लिनुभएको छ, हामीलाई यति पर्सेन्ट लिनुभएको छ, त्यहाँ त त्यसरी भन्नुभयो भन्ने कुरा आयो भने फेरि यो दुःखदायी हुनसक्छ।
अब हजुरहरूको जस्तो लोकप्रिय टेलिभिजन त अब यहाँका धेरै जनताले हेर्नुहुन्छ, प्रत्येक सेयर सदस्यको घरमा छ, त्यो च्यानल पनि यहाँ हेर्नुहुन्छ। अब हेरिरहँदाखेरि भोलि मैले त यही ठाउँमा हिँड्ने हो नि त, यहीँका सेयर सदस्यसँग भोलि कुरा गर्ने हो नि त। अब भोलि अनुगमन गर्ने निकायले पनि हेर्ला, लु लेटाङ साकस गएर हेरौँ न त हो कि होइन भनेर आउला नि त। त्यतिखेर फेरि फल्ट छ भने तपाईँले म यसरी नै बसेर कुरा गरौँ न, कहाँ फल्ट छ, त्यसमा त मेरो फल्ट एकदम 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 सर, एकदम हो
त्यो गौरवको विषय बनोस्। यहाँका सेयर सदस्यलाई मात्रै होइन कि अरू अरू सहकारीका अरू अरू सदस्यहरूले जो ऋण प्राप्त गरेका छन्, ए लेटाङको त यस्तो पो रहेछ त, हामीलाई त समस्यामा पारेको रहेछ भनेर अरूले पनि यहाँको उदाहरण दिन सक्ने वातावरण मिलोस् है।
हो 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 होइन, त्यो त मिल्छ सर, मिल्छ। अब हामीसँग भ्रमणको सिलसिलामा धेरैतिरबाट आउनुहुन्छ, धेरै सहकारीका सञ्चालकहरू आउनुहुन्छ, अनुभवको आदान प्रदान गर्ने क्रममा पनि हामी यिनै कुरा भन्छौँ होइन। अब नियमन गर्ने निकायले पनि आएर हेर्छ हामीहरूलाई, हाम्रा फाइल हेर्छ, डकुमेन्ट हेर्छ, सबै विवरणहरू हामीहरूले पठाउनुपर्छ। त्यो पठाउँदाखेरि ती सबै कुराहरू मिलेर नै हामीहरूले प्रोबेसन ब्रान्ड दुईचोटि प्राप्त गरिसकेका हो नि सर। अब राष्ट्रिय स्तरको प्रोबेसन ब्रान्ड हामीहरूले किन प्राप्त गऱ्यौँ भन्दा त्यही पल्सका सिद्धान्तहरू, ऋण लगानी र असुलीका कुराहरू भए, त्यस्तै सुशासनका कुराहरू, सेयर सदस्यका सेवाका कुराहरू, सबै कुराको मूल्याङ्कन गरेर दिएको ब्रान्ड हो। त्यो हामीहरूले दिनु कि दिनु भनेर दिएको होइन, हामीले त परीक्षा दिएका छौँ, पास गरेका छौँ, त्यसबाट हामीले त्यो ब्रान्ड प्राप्त गरेका छौँ। त्यो हामीहरूले त्यत्तिकै कागजी रूपमा, देखाउटी रूपमा भनेर पाएको होइन, हाम्रा सबै कुरा छन्।
अर्को एउटा चाहिँ आरोप छ क्या, प्रायः जसो हरेक सहकारीलाई लाग्ने आरोप भनेको चाहिँ सञ्चालन समितिको गठनमा
हजुर सर,
चाहिँ, साधारण सभामा भनौँ, सञ्चालन समितिको गठनमा चाहिँ केही व्यक्तिहरू, सीमित व्यक्तिहरू बस्ने अनि ल ल ल ल यो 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 तपाईँ, यो तपाईँ भन्ने छ। ती सबै सदस्यलाई यो हाम्रो कार्य समिति बन्दैछ, यसमा तपाईँको के छ, तपाईँको पनि रुचि छ भने उठ्नु भन्ने त्यो वातावरण छैन अरे के
होइन त्यो छ, हाम्रोमा चाहिँ छ। हामीहरूले साधारण सभामा सञ्चालक समितिको गठन गर्दाखेरि सहकारीको एउटा सिद्धान्त प्रजातान्त्रिक सञ्चालन व्यवस्था अन्तर्गत नै हामीहरूले गठन गर्छौँ। साधारण सभा हुनुभन्दा अगाडि हाम्रो निर्वाचन निर्देशिका छ, त्यो निर्देशिका बमोजिम सदस्यहरू होइन, सदस्य हामी सार्वजनिक
छ। निर्वाचन निर्देशिका छन् नि, सबै कुरा सिद्धान्त त सबै छन् के, तर व्यवहारमा लागु हुँदैन।
होइन, व्यवहारमा हाम्रो लागू भएको छ, हामीहरूको चुनावै हुन्छ। हाम्रो योभन्दा एक वर्ष अगाडि हाम्रो सञ्चालक समितिको गठन हुँदाखेरि पनि उम्मेदवारी परेको थियो, नोमिनेसन परेको थियो, केही केही पदहरू रिक्त रहे। फेरि एक वर्ष पछाडि अस्ति हामीहरूको उपाध्यक्षमा दुईजना साथीहरूको उम्मेदवारी परेर सबै सदस्यहरूले भोटै हाल्नुभयो, मतगणना नै भयो, उपस्थित हुने सबैले हाल्नुभयो।
सबै सदस्यले हाल्नुभयो भनेपछि असाध्यै प्रजातान्त्रिक बन्यो।
प्रजातान्त्रिक मूल्य मान्यतामा छौँ हामी, हाम्रो नीतिभन्दा विपरीत हामी जाँदैनौँ। र हामीहरूले के गरेका छौँ भने हाम्रो सञ्चालक समितिको गठनमा महिलालाई 33% सुनिश्चित गरेका छौँ, किटानीका साथ 33% व्यवस्था गरेका छौँ। त्यहाँदेखि भूगोललाई समेटेका छौँ। हाम्रो कार्यक्षेत्रभित्रका वडाहरूमा प्रत्येक वडाबाट सञ्चालक समितिमा प्रतिनिधित्व हुने गरी भूगोललाई निश्चित गरेका छौँ। त्यो अन्तर्गत हामीहरूले सञ्चालन व्यवस्था गरेका छौँ। त्यसले गर्दा हामीहरूले कन्जुस्याइँ गर्ने काम गरेका छैनौँ। र अर्को सबभन्दा सुन्दर हाम्रो व्यवस्था के हो भने एउटा व्यक्ति एउटा पदमा दुई कार्यकालभन्दा बढी बस्न पाउँदैन भन्ने छ।
एउटा व्यक्ति दुई कार्यकाल,
एक पदमा दुई कार्यकाल, त्योभन्दा बढी बस्न पाउँदैन।
त्यो दुई कार्यकाल किन एक कार्यकाल बनाउनु हुँदैन?
एक कार्यकालले चाहिँ अब अलिकति गाह्रो हुन्छ। एक कार्यकालमा उसका कतिपय योजनाहरू पुरा नहुन पनि सक्ला।
फेरि के छ भने तलबाट माथि सर्दै जाने हो नि त, तल्लो सदस्यबाट चाहिँ हुँदै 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 माथि उसले त सबै त्यो सहकारीको सबै बुझिसकेको हुन्छ।
होइन, त्यस्तो पनि छैन, तल्लोबाट माथि नै सर्नुपर्ने भन्ने प्रायः जसो त्यो नेतृत्व विकासमा चाहिँ त्यो होला, त्यस्तो नहुन पनि सक्छ।
प्रायः जसो छ त्यसो छ।
अर्को सफल नेतृत्व, सबल नेतृत्व
भनेपछि तपाईँको यो दोस्रो कार्यकाल, पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकालमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
दोस्रो कार्यकाल। म पहिलो कार्यकालभन्दा अगाडि पनि म सचिवको महत्त्वपूर्ण भूमिकामै थिएँ। त्योभन्दा अगाडि दुई कार्यकाल सचिव नै लगातार चलाएको हो। त्यसले गर्दाखेरि अब सञ्चालक समितिमा सचिव र अध्यक्षको हैसियत लगभग उस्तै उस्तै हो, कार्यक्रम गर्ने सिलसिलामा, जिम्मेवारीको सिलसिलामा। अब अध्यक्ष भइसके पछाडि चाहिँ मैले ठुलै पद पाएँ भन्ने अनुभूति त मलाई भएको छैन।
तर पनि संस्थाको एउटा लिडरको हिसाबले, नेतृत्वको हिसाबले पहिलो कार्यकालमा चाहिँ अब मैले केही गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा अलिकति डर चाहिँ हुँदो रहेछ। 3 वर्ष सकिसके पछाडि अब चाहिँ यो संस्थालाई यसरी यो तरिकाबाट लान सकिने रहेछ, अब मैले नेतृत्वहरू चाहिँ यसरी थप नयाँ नेतृत्वहरू सृजना गर्नुपर्छ भन्ने कुराको अनुभूति चाहिँ दोस्रो कार्यकालमा हुँदो रहेछ।
त्यो खालको अनुभूति अहिले यहाँले प्राप्त गर्दै हुनुहुन्छ।
हो,
भनेपछि यो कार्यकालमा कार्यकाल सक्दा नसक्दा यहाँले फेरि फरक ढङ्गले अथवा हिजोका दिनका कमी कमजोरी संस्थालाई अगाडि बढाउने कुरामा थप तपाईँको बढी लगाव झुकाव
झन् हुन्छ, झन् बढी जिम्मेवार हुन्छु म।
झन् बढी समाधान गरेर अगाडि बढ्ने खालको यहाँको हुन्छ।
बढ्ने हो हुन्छ, किनभने
अब अहिले चाहिँ के छ भने नि सामान्यतया यहाँले अघि भन्नुभयो जस्तै सिद्धान्तका कुरा, अब एक सदस्यको हिसाबले एकजना कुनै पनि सहकारीमा एउटा मात्रै कहीँ सिङ्गल भन्छ नि, त्यो खालको सदस्यताका कुरा पनि छन्,
छन् एकल सदस्य छन्।
एकल सदस्य। यो यहाँ चाहिँ कस्तो अवस्था छ?
हामीहरूको यो डुप्लिकेसन हुनु हुँदैन भन्ने मान्यता हाम्रो पहिलेदेखि नै हो। यो मापदण्ड 2068ले त्यो व्यवस्था ल्याउनुभन्दा अगाडि हामीहरूले सञ्चालक समितिमा उठ्नका लागि अथवा चयन हुनका लागि चाहिँ अरू कुनै पनि सहकारी संस्था, समानान्तर सहकारी संस्थाको सदस्य नभएको व्यक्ति भनेर स्पष्ट किटान गरेका छौँ।
अथवा दोहोरो सदस्यता नभएको व्यक्ति।
भएको मान्छे हाम्रो संस्थाको सञ्चालक समितिमा उठ्न पनि पाउँदैन। अब सदस्यको हकमा चाहिँ अब कोकोमिस लागू गरिसके पछाडि एक व्यक्ति एक सहकारीको कुरो राज्यले ल्याएको छ, त्यो सबै सदस्यमा लागू चाहिँ भएको छैन अहिले। तर पनि हामी अब सदस्य बनाउँदाखेरि चाहिँ भर्सक डुप्लिकेसन टिप्लिकेसन भएका सदस्यहरूलाई नबनाउने, त्यस्तो भन्दा पनि नयाँ सदस्यहरूको खोजी गर्ने त्यता त्यो अभियानमा छौँ।
अब नयाँ सदस्य जो आउँदै हुनुहुन्छ त्यसको बारेमा चाहिँ यहाँले सोध्दै हुनुहुन्छ,
हो, तपाईँहरू अन्त हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्छौँ हामी।
तर फेरि यसो अवस्था हेर्दाखेरि भोलि यसले चाहिँ राम्रो बचत गर्छ, भोलि यसले चाहिँ राम्रो कर्जा लिन्छ र हामीलाई संस्थालाई फाइदा हुन्छ भनेर केही फरक पर्दैन भन्ने पनि त मनस्थिति होला नि।
होइन, त्यो त स्वाभाविक रूपमा हाम्रो इन्ट्रेस्ट एउटा रहन्छ, आउने व्यक्तिको इन्ट्रेस्ट पनि अर्को हुन्छ। उहाँ सदस्य भएको संस्थाले चाहिँ मलाई सेवा सुविधा दिन सक्दैन, मेरो भोलि अन्तिम चाहिँ यही संस्था राम्रो हो भन्ने भावनाले उहाँ आउनुहुन्छ भने हामीहरू सदस्य बन्दै उहाँलाई फर्म भराउँछौँ। उहाँले एउटा शर्तनामा गर्नुहुन्छ, मैले भोलि आवश्यक परेका बेला अर्को संस्थामा हुनुहुन्छ भने यो संस्थामा छु, आवश्यक परेका बेला म छोड्छु भनेर उहाँले सही गर्नुहुन्छ, अनि हामी सदस्य दिन्छौँ। त्यसले गर्दाखेरि हामी त्यो कुरामा पनि सचेत छौँ। र अब लेटाङ साकोसकै मैले अर्को पाटो अलिकति जोड्न खोजेँ।
प्लिज।
सदस्यहरूको सेवाका कुरामा हामी निकै अगाडि छौँ। सदस्यहरूको मृत्यु भइसके पछाडि उसको परिवारलाई हामी 80,000सम्म राहत दिन्छौँ। सदस्यको त्यत्तिकै काजक्रिया खर्च भनेर 80,000सम्म, 20,000देखि 80,000सम्म उहाँहरूको कन्ट्रिब्युसनको आधारमा हामी राहत दिन्छौँ।
राहत अनुदान
त्यस्तै सुत्केरी सेयर सदस्यहरू हुनुहुन्छ भने पोषणको व्यवस्था लागि अलिकति पैसा दिन्छौँ। अनि 80 वर्ष पुगेका सेयर सदस्यहरूलाई 84 खर्च भनेर हामी दिन्छौँ पैसा।
कति दिनुहुन्छ?
त्यसको लागि 2,000 रुपियाँ दिने गरेका छौँ वार्षिक रूपमा।
वार्षिक रूपमा 84 वर्ष पुरा गरेका
वार्षिक रूपमा 70 वर्ष पुरा गरेकालाई 1,000, 70 वर्ष पुरा गरेका सेयर सदस्यलाई प्रत्येक वर्ष 1-1 हजार दिन्छौँ हामी स्थापना दिवसको।
यो सामाजिक दायित्व अन्तर्गत पनि केही पर्यो होइन, यहाँहरू त्यसरी अगाडि बढिरहनु भएको छ।
पर्छ, अनि सेयर सदस्यका परिवारका आफन्तहरूको मृत्यु भयो भने काजक्रिया गर्न भनेर 1,000 रुपियाँको दरले पनि पैसा दिने गरेका छौँ आफन्त बुवा आमा छोराछोरीको मृत्यु भयो भने। अनि सेयर सदस्यका छोराछोरीहरूको उत्कृष्ट अङ्क ल्याएर पास गरेका छन् भने एसई +2 क्याम्पस लेभलमा त्यहाँ पुरस्कारको व्यवस्था गरेका छौँ हामीहरूले। र विगतमा कोभिड 2 वर्ष त कोभिड चल्यो सर होइन, त्यो कोभिडको बेला हामीहरूले हाम्रा सेयर सदस्यका घर घरमा पुग्यौँ, हामी घर घरमा पुग्यौँ। जो जो कोभिड लागेका सेयर सदस्य हुनुहुन्छ उहाँहरूको तथ्याङ्क हामीहरूले पिएससीबाट लियौँ अनि उहाँको घरमा जाने, सामान्य उहाँहरूलाई केही खानेकुरा लाने, उहाँहरूलाई हौसला दिने, उहाँहरूलाई भेटघाट गर्ने, यो काम चाहिँ हामीहरूले निरन्तर रूपमा सञ्चालन गऱ्यौँ।
त्यसले गर्दाखेरि पनि हामी सामाजिक हिसाबले सामाजिक उत्तरदायित्वबाट भागेका पनि छैनौँ। सेयर सदस्य हाम्रा परिवार हुन् भन्ने हामीले ठानेका छौँ र त्यही मूल्य र मान्यताका आधारमा सेयर सदस्यहरू पनि मेरो विचारमा सन्तुष्टै हुनुहुन्छ भन्ने लाग्छ।
एउटा चाहिँ सेयर सदस्यलाई दिने त्यो सेवा सुविधाका कुरा भए, अर्को समग्र सामाजिक दायित्व अन्तर्गत पर्छ नि, कहाँ कहाँ के के गर्नुपर्ने होइन, के छन् त्यस्ता?
हो, हामी सामाजिक दायित्व अन्तर्गत जस्तो हामी ब्लड डोनेसन कार्यक्रम गर्छौँ। त्यो ब्लड ब्याङ्कमा हामीहरूले जोसुकैलाई यहाँको मान्छेलाई आवश्यक परेका बेला सिफारिस पठाउँछौँ। त्यस्तै हेल्थ क्याम्पहरू सञ्चालन गर्छौँ। हामीहरूले एकचोटि स्वास्थ्य शिविर अन्तर्गत योगा, सार्वजनिक योगा कार्यक्रम सञ्चालन गरेका थियौँ। भान्सा सुधार कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यहाँको मान्छेहरूलाई बोलाउँछौँ, एउटा विशेषज्ञ ल्याएर कसरी आफ्नो आचरणका कुरा, आफ्ना खानपानका कुराहरू कसरी व्यवस्थित गर्न सकिन्छ ती कुराहरू सिकाउँछौँ। अब कोभिडले गर्दा विगत एक वर्षदेखि त यस्ता सामाजिक क्रियाकलापहरू सञ्चालन गर्न सकिएन, तर अब फेरि हामी एउटा क्याम्प, मेडिकल क्याम्प चलाउनुपर्छ भनेर लागिरहेको छौँ। हामी समाजप्रति पनि उत्तरदायी नै छौँ।
पक्कै पनि हुनुपर्छ, किनभने यति
हो, हुन, किनभने हामी समाज एउटा अभिन्न अङ्ग हो।
यो लेटाङको मुख्य चोकमा रहेर आज हामी लेटाङ बचत तथा ऋण सहकारी संस्थाको भवनमै बसेर, त्यसमा पनि अध्यक्षको कार्यकक्षमै बसेर आज हामी यो संवाद गरिरहेछौँ।
हजुर हजुर, आएकै हजुर
भनेपछि यो मर्जरको सिस्टम पनि आइरहेको छ।
आएको छ।
कतिको त्यो खालको लेटाङ बचत तथा ऋण सहकारी संस्थासँग चाहिँ मर्ज हुन पाए हुन्थ्यो भन्ने किसिमका आशयहरू कतिका आएका छन्?
अब यो मर्जरको कुरामा हामीहरू ओपन छौँ। हामीहरूले ओपन रूपमा विगत 3-4 वर्षदेखि साधारण सभाबाट खुल्ला गरेका छौँ। अब मर्जरका लागि हामीहरूले केही संस्थाहरूसँग कुरा पनि गरेका थियौँ। अब केही संस्थाहरू हाम्रै कारणले अरू साना साना संस्थाहरू मर्जर हुँदै पनि छन्। अब आज एउटा यहीँदेखि यही लेटाङको वडा नम्बर 5 मा दुईटा संस्थाहरूको मर्जरको साधारण सभा अहिले चलिरहेको छ। अब उनीहरूले भोलि हामीहरूले अन्तिममा मर्ज हुँदाखेरि लेटाङै हो, लेटाङमै हामी मर्ज हुन्छौँ भन्ने प्रतिबद्धता पनि उहाँहरूले जनाउनु भएको छ। त्यस्तै अरू संस्थाहरूसँग पनि कुरा भइरहेको छ। अब त्यो परिणाम आइसके पछाडि मात्रै चाहिँ थाहा हुन्छ। अहिले अलिक अगाडि नै यस्तो गर्दैछौँ भनेर भन्दा कहिलेकाहीँ त्यसले पनि अलिक अनर्थ लाग्ला सर, तर त्यसमा हामी ओपन छौँ, हामी खुल्ला छौँ। हामीले आह्वान पनि गरेका छौँ समान प्रकृतिका अथवा त्यही खालका क्रियाकलाप सञ्चालन गर्ने कार्यक्षेत्रभित्रका सहकारी संस्थाहरूलाई एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्नका लागि एकै ठाउँमा बसेर अभियानमा समावेश हुँ भन्ने आह्वान यो कार्यक्रम मार्फत पनि म तपाईँ गर्छु। सम्पूर्ण अरू सहकारी संस्थाका सञ्चालक मित्रहरूलाई बसौँ, छलफल गरौँ। आखिरी सहकारी अभियान हो, अभियानमा हातेमालो गरेर सँगै एकै ठाउँबाट जाउँ। त्यसबाट कहाँ फाइदा कहाँ बेफाइदा हुन्छ के लाउँ। सेयर सदस्यको फाइदा हुनेछ भने त्यसमा लेटाङ साकोस कहिले पछि पर्दैन र त्यसको अध्यक्षको हैसियतले मैले भन्नुपर्दा हाम्रो सञ्चालक समितिका कुनै साथीहरू पदका लागि बस्ने भन्दा पनि त्यो अभियानमा सबैको एक मत हुन्छ भने त्यसमा अब कोही साथीहरूले गर्नुहुन्न, त्यो चाहिँ पक्का हो। फेरि
तर अहिले त पद त सबभन्दा ठुलो कुरो हो
होइन, त्यो छैन सर, त्यो हाम्रो त्यो मूल्य मान्यतामा छैन, हामीले त्यो रूपमा लिएकै छैनौँ। हामी संस्था सञ्चालन गर्दा नीतिमा चलेका छौँ, विधिमा चलेका छौँ। सञ्चालक समितिले
भन्ने गर्छौँ कि, तर अन्तिममा त्यही पदीय हिसाबले नै नमिलेर यहाँ मर्जर नभएका थुप्रै उदाहरण छन्।
होइन, त्यो त स्वभाव। अब कुनै संस्थाहरूका सञ्चालकहरूलाई त्यो अनुभूति हुन सक्छ। अब सहकारीमा भर्खर लागेका साथीहरूलाई अब अलिक धेरै समयसम्म लाग्दा केही गर्छु कि भन्ने हुन्छ, तर लामो समयसम्म सहकारी अभियानमा लाग्ने साथीहरूलाई त्यो लाग्दैन सर, त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो लाग्दै लाग्दैन।
त्यो अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यी त सबै परम्परागत रूपमा चलिआएका क्रियाकलापहरू भए।
हजुर हो,
अब अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग।
हजुर सर,
विज्ञान र प्रविधिको युगमा आइसक्दाखेरि लेटाङ बचत तथा ऋण सहकारी संस्थाले कतिको प्रविधिलाई प्रयोग गरिरहेको छ, यो असाध्यै महत्त्वपूर्ण कुरा।
साह्रै सान्दर्भिक कुरा उठाउनुभयो। हामी प्रविधि मैत्री संस्थाको रूपमा संस्थालाई रूपान्तरण गर्दैछौँ। हामीहरूले प्रविधिको हिसाब गर्ने हो भने हामीहरूको संस्थामा कारोबार पेपरलेस कारोबार हो सर।
सम्पूर्ण कारोबारहरू पेपरलेस हो, सबै कम्प्युटराइज सिस्टमबाट हुन्छ। सफ्टवेयरको प्रविधि हामीले प्रयोग गरेका छौँ। हाम्रो आफ्नै मोबाइल एप्लिकेसन छ संस्थाको। त्यो मोबाइल एप्लिकेसनबाट सेयर सदस्यले युटिलिटी बिलहरू तिर्ने, त्यस्तै ई सेवामा पैसा ट्रान्सफर गर्ने लगायतका फन्ड ट्रान्सफर गर्ने, ब्याङ्क ट्रान्सफर गर्ने
अथवा एउटा सदस्यले, एउटा व्यक्तिले घरै बसेर आर्थिक कारोबार गर्न सक्ने भयो।
सबै कारोबार गर्न सक्छ। उसको एन्ड्रोइड मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर उसले लेटाङ साकोसको अरू ब्याङ्कै जस्तो एप्लिकेसन हाम्रो छुट्टै छ, आफ्नै नाममा छ, त्यसको प्रयोग गरेर सदस्यहरूले उपयोग गर्न सक्नुहुन्छ एउटा। अर्को हामीहरूको वेबसाइट छ, हामीहरूले फेसबुक को पेज हामीहरूले तयार गरेका छौँ संस्थाकोबाट। संस्थाका कारोबारहरू प्रत्येक दिन कारोबार
फेसबुक पेज चाहिँ तयार गर्ने तर अपलोड नगर्ने प्रवृत्ति पनि छ है।
होइन होइन होइन, म जोड्दैछु सरलाई। प्रत्येक दिनको पहिलो कारोबार गर्ने सदस्यको फोटो खिचेर हामी हाल्छौँ प्रत्येक दिन। अनि सेयर सदस्यलाई जन्मदिनको शुभकामना दिने चलन छ। हामी फोनबाट सबै सेयर सदस्यहरूलाई जन्मदिनको कुन कुन सदस्यको कुन दिन पर्छ, उहाँहरूको राय सुझाव के छ त्यो पनि लिन्छौँ, टिपोट गर्छौँ र उहाँहरूको राय सुझाव हेरेर अब हामीले कसरी बढ्नुपर्ने त्यसको हामी प्लानिङ गर्छौँ। तर अब हामी प्रविधि अन्तर्गत नै हामी निकट भविष्यमा एटिएम मेसिन यही संस्थाको मुनि जोड्ने लगभग हामी तयारीमा लागेका छौँ। हुनसक्छ तपाईँले एक वर्षभित्र आउनुभयो भने लेटाङ साकोसको डेबिट कार्ड अथवा क्रेडिट कार्डको प्रयोग गरेर यहाँ कसैले पैसा निकालेको देख्न सक्नुहुन्छ सर।
त्यो योजनामा यहाँहरू
यो योजनामा हामी लागिरहेका छौँ।
अब अन्तिममा यो लेटाङ बचत तथा ऋण सहकारी संस्थाका समस्या चाहिँ के देख्नु भएको छ?
हाम्रो इन्टरनल समस्या भन्दा पनि अब खास संस्था प्रतिको बुझाइ, सेयर सदस्यहरूको बुझाइमा चाहिँ अलिकति सहकारी शिक्षा दिन नसकेको कारणले गर्दाखेरि सहकारी संस्था कस्तो हो के हो भन्ने कुराको बारेमा बुझाउन सदस्यलाई सकेका छैनौँ, नम्बर एक कुरा। नम्बर दुई कुरो चाहिँ अब सबै सहकारी संस्थाहरू सरले अघि भने जस्तै मिडियामा अनेक खालका कुराहरू आउँछन्। ती अनेक खालका कुराहरू आइरहँदाखेरि चाहिँ सहकारी संस्थाहरू सबै एकै खालका हुन् कि, लेटाङ साकोस पनि त्यस्तै पो हो कि भन्ने अनेक किसिमका भ्रमहरू सिर्जना गर्ने, भ्रमहरू सृजित हुने अवस्थाहरूलाई हामीहरूले चिर्न सकेका छैनौँ। अब तेस्रो कुरो, हामी लेटाङमै हाम्रो कार्यक्षेत्र छ, लेटाङभित्रै सहकारी संस्थाहरू 30-35 वटा सहकारी संस्था छन्। अब अनुगमनको अभावको कारणले गर्दाखेरि सबै सहकारी संस्थाहरूमा एकरूपता छैन, चाहे त्यो लगानीको दृष्टिकोणमा होस्, चाहे बचतमा होस्, चाहे सदस्य सेवामा होस्। त्यसले गर्दा कहिलेकाहीँ अस्वास्थ्य प्रतिस्पर्धा पनि हुने गर्छ। अनि सदस्यहरू चाहिँ दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ सदस्य भइसके पछाडि कहिले कहाँ तुलना गर्ने, कहिले कहाँ तुलना गर्ने, कहिले कहाँ तुलना गर्ने। कुनै संस्थाले चाहिँ मेरो घरमै ऋण ल्याइदिन्छ, लेटाङ बचतमा चाहिँ ऋण लिन यहाँ आउनुपर्ने भन्छन्। अब ती कुराहरू चाहिँ अलिकति समस्या छन्। तर पनि सहकारी शिक्षाको अभ्यासबाट हामी ती कुराहरूलाई चाहिँ चिर्दै अगाडि बढ्छौँ र मलाई लाग्छ यो ठाउँमा लेटाङ साकोस अहिले पनि एक नम्बरमै छ, फेरि पनि हुन्छ। र हामी सबभन्दा ढुक्क केमा छौँ भने हामी सुशासनमा छौँ। हामीहरूले आफ्नो
सुशासन प्लस आर्थिक पारदर्शिता, यो महत्त्वपूर्ण पाटो हो क्या।
आर्थिक ती दुइटै कुरामा हामी अब्बल छौँ। हामी आत्मविश्वास छ, हामीहरूले हिनामिना गरेका पनि छैनौँ, गर्न दिन्नौँ पनि, शून्य सहनशीलतामा छौँ हामी। त्यसले गर्दाखेरि हामी जति काम गर्छौँ पारदर्शी तरिकाले गर्छौँ, जति निर्णय गर्छौँ पारदर्शी संस्थागत हित र सदस्यको हितका लागि निर्णय गर्छौँ। त्यस कारणले गर्दाखेरि केही अप्ठ्याराहरू, केही चुनौतीहरू त आउँछन्, ती सामान्य कुरा हुन्, तर पनि त्यत्रो ठुलो अप्ठ्यारो चुनौतीहरू देखिँदैन। अब संस्थामा काम गर्ने कर्मचारी साथीहरू 8 जनाको टिम छ, उहाँहरू अत्यन्त कोअपरेटिभ हुनुहुन्छ, अत्यन्त ऊर्जाशील हुनुहुन्छ, अत्यन्त उहाँहरू प्रविधि मैत्री हुनुहुन्छ। त्यसले गर्दा पनि संस्थाका सामान्य चुनौतीहरूलाई चाहिँ पार गर्न सकिन्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि।
हस्, यसका साथसाथै आजको सहकारी भेट यति नै। आज हामीले खास गरी मोरङको उत्तरी क्षेत्र लेटाङमा रहेको लेटाङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल बाराकोटीसँग समग्र सहकारी र लेटाङ बचत तथा ऋण सहकारी संस्थाको बारेमा चर्चा गऱ्यौँ। आजलाई यति नै। अर्को दिन फरक व्यक्ति र फरक विषयका साथ उपस्थित हुने नै छौँ। म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।